यससँग सम्बन्धित सम्पूर्ण प्रक्रियाहरूलाई हाललाई यथास्थितिमा राख्दै उल्लेखित विषयहरूसहित यो प्रणाली खरिद गर्ने सम्बन्धमा हालसम्म सम्पादित कार्यहरूको सूक्ष्म विश्लेषण तथा अनुसन्धान गरी सैद्धान्तिक, नीतिगत र सर्वोच्चको परामर्शसहित उल्लङ्घन भएको यो समिति ठहर गर्दछ र शीघ्र निष्कर्षमा पुग्न, अनुसन्धान गरी शीघ्र निष्कर्षमा पुग्न र 30 दिन भित्र प्रगति विवरण समितिमा, हरेक 30 दिनमा प्रगति विवरण समितिमा उपलब्ध गराउन, अधिकारको दुरुपयोग भएको देखिएमा राज्यलाई हानि नोक्सानी हुने गरी कार्य गरे गराएको पाइएमा सम्बन्धितलाई हदैसम्मको कारवाहीको लागि माग दाबीसहित कानुन बमोजिम प्राथमिकताका साथ अभियोजन प्रक्रियामा लैजान समिति अख्तियार दुरुपयोग अनुसन्धान आयोगलाई निर्देशन गर्दछ।